हुन्छ, प्रार्थना हो। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु, तपाईँको छोराछोरीलाई प्रभु, यो सानो भेटी प्रभु तपाईँको भण्डारमा ल्याउँछ। आशिष गर्नुहोस्। गरेको हरेक काममा, हरेक व्यवसायमा, हरेक कुरामा प्रभु उहाँलाई आशिष दिने परमेश्वर तपाईँ छ। यसले बढ्ता गरी आशिष दिनु ताकि त्यो बढ्ता भएको आशिष अझै तपाईँमा आउन सकोस्। हामी प्रार्थना गर्दछौँ तपाईँको छोराछोरीलाई प्रभु हरेक क्षेत्रमा, हरेक कुरामा उहाँलाई आशिष गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ। विशेष गरी आजको यो सङ्गतिले प्रभु तपाईँको हातमा राख्छ। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहिकन प्रभु हामीलाई प्रभु प्रत्येकलाई प्रभु तपाईँको पवित्र आत्मा छुनुहोस्। हामी प्रार्थना गर्दछौँ विशेष गरी तपाईँको छोराद्वारा आज त्यो माझमा यो वचन प्रचार हुनेछ। त्यो वचन प्रचारबाट हामीले हरेकलाई प्रभु छुनुहोस् प्रभु, तपाईँको पवित्र आत्माले चलाउनुहोस्। हामी सुन्ने हाम्रो कानहरू खुलेको होस्, त्यो बुझ्ने हाम्रो शक्तिहरू समझहरू हामीलाई तयार पार्नुहोस् प्रभु। प्रभु तपाईँको धन्यवाद छ। आशिष गर्नुहोस्। तपाईँको छोराद्वारा हरेकको लागि त्यो वचन उत्साहित हुनेछ, आशिषित हुनेछ प्रभु। प्रभु तपाईँको धन्यवाद छ। सहायता गर्नुहोस्। तपाईँको छोरालाई पनि सहायता गर्नुहोस्। उहाँको हरेक जीवन समझमा प्रभु सहायता गर्नुहोस्। अनि चलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। बाँकी समयले तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। येशूको नाममा। आमेन। हुन्छ, यस समय हाम्रो पास्टरज्यूले लिनुहुन्छ। उहाँले हाम्रो माझमा त्यो वचन लिएर आउनुहुनेछ अनि उहाँलाई हामीले स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह छ। आज चाहिँ मैले हजुरहरूलाई यस स्लाइडमा केही कुराहरू लिएर आएको छु होइन। म आशा गर्छु हजुरहरू पक्कै पनि आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक छ प्रार्थनाको बारेमा हामी केही शिक्षाहरू हामी लिनेछौँ। आजको वचनमा चाहिँ हामी शिक्षा अलिक धेरै पाउँछौँ। म आशा गर्छु पक्कै पनि हजुरहरूले यस वचनबाट पक्कै पनि हजुरको जीवनमा केही न केही परिवर्तन आउँछ। सबैजनालाई प्रार्थना गर्न आउँदैन मलाई थाहा छ है, किनभने प्रार्थना भनेको चाहिँ सिक्ने कुरा होइन कति हदसम्म है। प्रार्थना सिक्ने कुरा पनि हो र सिकेर आउने कुरा पनि होइन फेरि है। र आज हामी प्रार्थनाको बारेमा सिक्नेछौँ है। अलिकति कस्तो आइरोनिकल जस्तो लाग्यो होला है। आज हामी प्रार्थनाको बारेमा केही कुराहरू सिक्नेछौँ। प्रार्थना चाहिँ इसाईहरूको लागि चाहिँ सबैभन्दा मूल्यवान समय हो कि होइन? हजुरहरूलाई कस्तो लाग्छ? हो कि होइन होला? हो, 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 हो। है, नेपाली काङ्ग्रेस जिन्दाबाद भने जस्तो होइन नि त होइन। इसाईहरूको लागि चाहिँ प्रार्थना चाहिँ सबैभन्दा मूल्यवान समय हो। इसाईहरूले चाहिँ प्रार्थना नगरिकन चाहिँ समयहरू बिताउन सक्दैन जस्तो मलाई लाग्छ है। संसारमा सबै धर्मको मान्छेहरूले प्रार्थना गर्छ कि गर्दैन है? जुनसुकै धर्मको मान्छेले पनि के गर्छ? प्रार्थना गर्छ। तर सबै प्रार्थनाहरू चाहिँ के हो भन्दा एउटा रीति हो, रीति नियम होइन, एउटा कानुनमा बाँधिएको छ नि त। एउटा प्रार्थना चाहिँ एउटा नियममा बाँधिएको छ, तर इसाईले गर्ने प्रार्थना चाहिँ अरू प्रार्थनाभन्दा चाहिँ फरक छ। किनभने चाहिँ इसाईहरूको प्रार्थना चाहिँ एउटा सम्बन्धको प्रार्थना हो। हालेलुया। किनभने इसाईहरू चाहिँ परमेश्वरसँग एउटा नातामा जोडिएका छन्, सम्बन्धमा जोडिएका छन्। अनि बाइबलमा चाहिँ प्रार्थनालाई एकदमै महत्त्व दिएको छ। बाइबलमा चाहिँ प्रार्थना भन्ने शब्द चाहिँ 500 भन्दा बढीपल्ट प्रयोग गरिएको छ। कतिपल्ट रे? 500 भन्दा बढीपल्ट भनेपछि कति महत्त्वपूर्ण होला यो कुरा चाहिँ है। यो प्रार्थना चाहिँ 500 पल्ट चाहिँ भन्दा बढीपल्ट चाहिँ प्रयोग गरिएको छ। प्रार्थनाले चाहिँ हाम्रो मनलाई चाहिँ के गर्छ, हामीलाई हाम्रो जीवनमा चाहिँ के गर्छ प्रार्थनाले भन्ने कुरा चाहिँ, प्रार्थनाले चाहिँ हाम्रो आत्मालाई नम्र बनाइदिन्छ। जब तपाईँ प्रार्थनामा आउनुहुन्छ तपाईँको मन बेचैन हुनसक्छ, तपाईँको मनमा कसैप्रति चाहिँ डाहा हुनसक्छ, रिस हुनसक्छ। तर जब तपाईँ प्रार्थनामा आउनुहुन्छ नि अनि भन्नुहुन्छ परमेश्वर पिता तपाईँलाई धन्यवाद, अनि त्यही शब्दले नै तपाईँ मलाई हाम्रो आत्मालाई चाहिँ नम्र बनाइदिन्छ, हो कि होइन? जब तपाईँ एकदमै रिसमा आउनुहुन्छ नि, आउनुहोस् हामी प्रार्थना गरौँ भन्दाखेरि म पक्का पनि विश्वास गर्दछु है, इसाईहरू चाहिँ नम्र हुनेछ। इसाईहरूको आत्मालाई चाहिँ प्रार्थनाले चाहिँ नम्र बनाइदिन्छ। अनि यसो पनि लेखिएको छ, यसले हाम्रो आँखालाई परमेश्वरप्रति हेर्न लगाइदिन्छ। यसले चाहिँ हाम्रो आँखाहरूलाई चाहिँ, हाम्रो ध्यानहरूलाई चाहिँ परमेश्वरप्रति लगाउनलाई सहायता गर्दछ, होइन? केही पदहरू हेरौँ हामी। मर्कुस 11:24 हामी पढौँ। कसैले भेटाउनु भयो भने पढिदिन सक्नुहुन्छ चर्को स्वरले। सबैजना सहभागी हुनुहोस् भनेर म अनुरोध गर्दछु। म कसैलाई पनि नाम तोकेर भन्दिनँ, हजुरहरूले आफै खडा भएर पढ्नुहोस् है त। कसैलाई अगुवाई हुन्छ भने मर्कुस 11:24 हजुरहरूले पढ्न सक्नुहुन्छ। कसैले भेटाउनु भएन? अर्को एकजनाले चाहिँ पहिलो शमूएल 12:23 हुन्छ हाम्रो।
मर्कुस 11:24। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
हालेलुया। धन्यवाद। पहिलो शमूएल 12:23 कसैले भेटाउनु भयो भने पढिदिनुहोस्।
तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक छ र असल छ सो म तिमीहरूलाई देखाउनेछु।
आमेन। यहाँ प्रार्थनाले चाहिँ, प्रार्थनाको बारेमा चाहिँ हामी केही कुराहरू सिक्यौँ होइन, कि प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अरे हाम्रो प्रार्थनामा, परमेश्वरले हाम्रो प्रार्थनामा उत्तर दिनुहुन्छ अरे हाम्रो प्रार्थनामा, परमेश्वरले हाम्रो प्रार्थनामा चाहिँ आशिष दिनुहुन्छ अरे। अनि प्रार्थना नगर्नु भनेको चाहिँ के हो अरे? पाप हो अरे, होइन? पहिलो शमूएल 12:23 त्यही भने होइन, मैले तिमीहरूको निम्ति प्रार्थना नगरिकन के म पाप गरौँ भनेर भन्छ होइन शमूएलले। अनि त्यसो हो भने यदि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, यदि परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ अनि प्रार्थना नगर्नु चाहिँ हाम्रो सबैभन्दा ठुलो गल्ती हो भने, यदि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भने अनि प्रार्थना नगर्नु चाहिँ सबैभन्दा ठुलो गल्ती हो भने चाहिँ हामी प्रार्थना किन नगर्ने? हामीले सुरुदेखि अहिलेसम्म कतिपल्ट प्रार्थना गऱ्यौँ? सुरुमा सुरुको प्रार्थना गऱ्यौँ, त्यसपछि आराधनाको प्रार्थना गऱ्यौँ, भेटीको प्रार्थना गऱ्यौँ, वचनको प्रार्थना गऱ्यौँ, 3 पल्ट त प्रार्थना गरिसक्यौँ नि त है। तर प्रार्थना त्यतिमा मात्र सीमित छैन प्रियहरू। प्रार्थना चाहिँ हाम्रो व्यक्तिगत सम्पत्ति हो, प्रार्थना चाहिँ हाम्रो व्यक्तिगत अधिकार हो, प्रार्थना चाहिँ हाम्रो व्यक्तिगत हतियार हो। हालेलुया। एउटा मान्छेले यसरी भनेको थियो, इसाईहरू चाहिँ सबैभन्दा शक्तिशाली व्यक्तिहरू हुन्, तिनीहरूसँग हतियार भएर होइन, किनकि तिनीहरूले प्रार्थना गर्दछन्। हालेलुया। अनि तपाईँले नजिकको साथीलाई भन्नुहोस्, तपाईँ चाहिँ खतरनाक मान्छे हो। यदि हजुरले प्रार्थना गर्नुहुन्न भने यो कुरालाई बुझ्नु हुँदैन है। म हजुरलाई आज यही चुनौती दिँदैछु है। यदि हजुरले प्रार्थना गर्नु हुँदैन भने, यदि हजुरले प्रार्थना गर्नुभएको छैन अहिलेसम्म भने तपाईँले यो कुरा बुझ्नुहुन्न, तर तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँ खतरनाक मान्छे। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न, कस्तो हुन्छ यो। आज हामी प्रार्थना सम्बन्धी केही कुराहरू हेरौँ। प्रार्थना सम्बन्धी गलत धारणाहरू होइन, प्रार्थनाको बारेमा चाहिँ मानिसहरूले के के भन्दछन्, प्रार्थना गरे तापनि नगरे तापनि चाहिँ माथिको मेटिएछ, केही फरक पर्दैन है। प्रार्थना सम्बन्धी केही गलत धारणाहरू त हेरौँ न है। एक नम्बरमा रहेको छ, प्रार्थना गरे पनि नगरे तापनि केही पनि फरक पर्दैन मान्छेले। इसाई भए तापनि मान्छेहरूले चाहिँ प्रार्थना गरे पनि नगरे पनि खासै फरक पर्दैन, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ के अरे, परमेश्वरले हाम्रो हृदयको सबै थोक जान्नुहुन्छ। त्यसै कारणले गर्दा प्रार्थना गर्नु चाहिँ आवश्यक छैन पनि भन्ने भन्दछ। त्यसो हो र? त्यसो हो र? होइन नि त। कहिलेकाहीँ चाहिँ हामी एकदम व्यस्त हुन्छौँ अनि प्रार्थना गर्ने समय नहुन सक्छ। कहिलेकाहीँ चाहिँ यति थकाइ लागेको हुन्छ, कहिलेकाहीँ बिरामी भइजान्छ अनि हामी चाहिँ खडा भएर प्रार्थना गर्न नसक्ने पनि अवस्थामा हुन्छौँ। तर प्रार्थना भनेको त्यसरी गरिँदैन नि त। प्रार्थना भनेको तपाईँ र म मेरो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। तपाईँले प्रार्थना, मैले इसाईहरूले चाहिँ दिनमा, रातमा, बिहानमा परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, किनभने हाम्रो परमेश्वर हाम्रो नजिकको परमेश्वर हुनुहुन्छ। अनि उहाँ हामीसँग बोलेको चाहनुहुन्छ, हामी उहाँसँग बोलेको उहाँ चाहनुहुन्छ। हालेलुया। यशायाह 55:6 हजुरहरूले कसैले भेटाउनु भयो भने पढिदिनुहोस् त। यशायाह 55:6, दोस्रो इतिहास 7:14 अस्ति हाम्रो राजकुमार दाइले पढिदिनु भएको थियो। पहिलो शमूएल 12:23 हामीले हेरिसक्यौँ।
म पढ्छु है।
यहाँ भएको पदहरू कसै कसैले भेटाउनु भयो भने पढिदिनुहोस् ल।
जबसम्म परमप्रभुलाई पर्न सक्छौ, खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट।
आमेन, हालेलुया। जबसम्म उहाँलाई पाउन सक्छ उहाँलाई खोज्छ। त्यसै कारण प्रार्थना गरे पनि हुने नगरे पनि भन्ने कुरा होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरलाई खोज्ने कुराहरू हो, परमेश्वरको नजिक जानुपर्ने कुराहरू हो। दोस्रो इतिहास 7:14 कसैले पढिदिनु सक्नुहुन्छ?
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
हालेलुया, हालेलुया।
आमेन।
अर्को कसैले पढिदिनुहोस्? त्यहाँ भएको पदहरू अघि पढेको पढ्नु परेन। भजन सङ्ग्रह 55:17, लुका 18:1।
बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ।
हालेलुया। कतिपल्ट रे? बिहान, बेलुकी र दिउँसो म उहाँलाई कुन अवस्थामा? दुःखमा पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। हालेलुया। आफ्नो नजिकको साथीलाई फेरि भन्नुहोस् न, तपाईँको आवाज परमेश्वरले सुन्नुहुन्छ। लुका 18:1 फेरि हेरौँ न एकचोटि है। यसरी लेखेको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन्। फेरि भन्दैछ है, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँको चाहना के रहेछ? येशूले भन्दै येशूको घटना बताउँदैछ। येशूले के चाहनु हुँदो रहेछ? तिनीहरूले चाहिँ सधैँ प्रार्थना गरिरहन्। के चाहनु हुँदो रहेछ? तिनीहरूले सधैँ प्रार्थना गरिरहन्। पहिलो थेसलोनिकी 5:17 बताउँदछ, निरन्तर प्रार्थना गरिरहँ, सुखमा होस् वा दुःखमा। परमेश्वरलाई हामी प्रार्थनामा धन्यवाद चढाउँछौँ, प्रार्थनामा हामी पुकार गर्दछौँ। जीवन के बाद भी, के जीवन के साथ भी, जीवन के बाद भी, नेपाल लाइफ इन्सुरेन्स भन्छ। परमेश्वर चाहिँ तपाईँ र मसँग सधैँभरि हुनुहुन्छ अनि सधैँभरि उहाँ तपाईँ र मसँग कुरा गर्न चाहनुहुन्छ। त्यस कारणले उहाँले तपाईँ र मलाई निरन्तर प्रार्थना गर्नको लागि आह्वान गर्नुहुन्छ। दोस्रो नम्बरको कुरा छ, प्रार्थना चाहिँ एउटा धार्मिक प्रक्रिया हो। कतिजनाको विश्वास हुन्छ क्या, होइन? धार्मिक प्रक्रिया जस्तै हो, एउटा मन्त्र भने जस्तै भन्नुपर्छ। प्रार्थना भनेको चाहिँ मन्त्र जस्तै हो, यदि जानेन भने बिग्रेन भने ठ्याक्कै आफैलाई आइपर्छ, दुःख कष्ट आइपर्छ होइन भनेर पुरा त्यो हुन्छ नि मन्त्र गर्ने कुरा, त्यस्तो होइन। पहिला पहिला हामीहरू भूत फिल्म हेर्थ्यौँ कि टन्न भूत फिल्म हेर्थ्यौँ होइन, पहिला पहिला हामीहरू भूत फिल्म हेर्थ्यौँ अनि बेलुका बेलुका हेर्थ्यौँ कि फेरि हामी त बहादुर नामै हो बहादुर होइन, बहादुर मान्छेहरू चाहिँ पुरा होइन राति राति फिल्म हेर्थ्यौँ कि भूत फिल्म। अनि हामी एउटा फिल्म हेर्थ्यौँ कि पहिला पहिला 1920 भन्ने कसैले हेर्नु भएको छ भने त्यहाँ चाहिँ पुरा भूत लागेको मान्छे हुन्छ होइन, अनि पुरा त्यो चाहिँ पुरा त्यो मुसलमानहरू आएर प्रार्थना गर्छ कि निकै हुन्न क्या, अनि एउटा पास्टरलाई बोलाएर प्रार्थना गर्छ कि पुरा, अनि पास्टरले चाहिँ पुरा यहाँ गलबन्दी लाउनु पर्ने हुन्छ, अनि क्रुस यत्रो ठुलो ढक्क हुन्छ होइन, अनि उसको के के लबेलाहरू हुन्छ कि, अनि त्यसको पुरा हातबाट क्रुस झर्छ होइन, अनि त्यो काँचको गलबन्दी पनि हट्छ कि। त्यस्तो गरेको त प्रार्थना गरेको पनि नलागेको कि है, प्रार्थना गरेको पनि नलागेको, किनभने त्यो चाहिँ एउटा प्रक्रिया हो कि तिनीहरूको लागि। तर प्रार्थना भनेको एउटा प्रक्रिया होइन। प्रार्थना गर्दाखेरि कहिलेकाहीँ चाहिँ मिठो मिठो शब्दहरू चाहिन्छ है, बाइबलीय शब्दहरू चाहिन्छ, गहिरा गहिरा शब्दहरू प्रयोग गर्नुपर्छ। हे हाम्रा परमेश्वर भनेर प्रार्थना गर्नुपर्छ, एउटा संस्कारको हिसाबले पनि प्रार्थना गर्नुपर्छ। घुँडा टेकेर बाइबल हातमा राखेर काहीँ काहीँ चाहिँ बाइबलले टाउकोमा ठ्याक ठ्याक ठोकेर होइन प्रार्थना गर्ने चलन हुन्छ। तर बाइबलले चाहिँ हामीलाई यसरी बताउँदैन। प्रार्थना गर्नको लागि तपाईँ र म परमेश्वरकोमा जस्तो छौँ हामी त्यस्तै आउँदछौँ। हालेलुया। परमेश्वरले हामीलाई जस्तो सुकै अवस्थामा पनि स्वीकार गर्नुहुन्छ। कतिजनाको प्रार्थना गर्दाखेरि चाहिँ मिठो मिठो शब्दहरू नहोला, कतिजनाको शब्द पनि शुद्ध नहोला, तर परमेश्वरले चाहिँ शुद्ध हृदयको प्रार्थना स्वीकार गर्नुहुन्छ, शुद्ध शब्दको प्रार्थना होइन। हालेलुया। मिठो मिठो शब्दको प्रार्थना होइन, उहाँले तपाईँ मेरो मिठो आराधनाको प्रार्थना उहाँले सुन्नुहुन्छ।
उहाँले तपाईँ मेरो हृदयको शुद्ध शब्दहरू उहाँले ग्रहण गर्नुहुन्छ। बाइबलले भन्छ, तिम्रो मुखबाट निस्किने, तिम्रो मुख आ गर्दाखेरि पनि परमेश्वरले हाम्रो शब्दहरू बुझ्नुहुन्छ। त्यस कारणले गर्दा म आज हजुरलाई चुनौती दिन चाहन्छु। सायद तपाईँहरूलाई प्रार्थना गर्न आउँदैन होला। म आज तपाईँलाई यो पुलपिटबाट खडा भएर चुनौती दिन चाहन्छु, परमेश्वरको अगाडि जान नडराउनुहोस्, परमेश्वरकोमा प्रार्थना गर्नलाई साहसी हुनुहोस्, किनभने हाम्रो परमेश्वर तपाईँलाई नियममा बाँध्ने परमेश्वर हुनुहुन्छ। मैले एकचोटि याद छ, मैले भनेको थिएँ हजुरहरूलाई एउटा उदाहरण। पास्टर रिचर्ड उम्रनले चाहिँ एउटा सानो जवान केटालाई चाहिँ प्रचार गर्नुभयो अनि त्यो केटोले चाहिँ ग्रहण गर्यो। केही समयपछि चाहिँ त्यो पास्टरले भन्नुभयो, के तिमी मसँग प्रार्थना गर्न चाहन्छौ? अनि उसले भन्यो, हजुर म चाहन्छु। अनि उसले भन्यो, तिमी प्रार्थना गर भनेर पास्टरले भन्यो, मलाई प्रार्थना गर्न आउँदैन। अनि उसले भन्नुभयो, प्रार्थना तिम्रो परमेश्वरसँग तिमी बोल, परमेश्वरसँग तिमी कुरा गर, किनभने परमेश्वर तिम्रो मित्रभन्दा पनि नजिक हुनुहुन्छ भनेर भन्दाखेरि उसले यसरी प्रार्थना गरेको थियो, परमेश्वर you are a good boy, तपाईँ असल केटो हुनुहुन्छ। यदि तपाईँ म भएको भए र म तपाईँ भएको भए मैले तपाईँलाई क्षमा दिन्थिनँ, र तपाईँले मलाई क्षमा दिनुभयो, त्यसको लागि धन्यवाद। साँच्चै त्यो पास्टर रिचर्ड उम्रन चाहिँ त्यत्रो वर्ष सेवाकाई गर्यो, त्यत्रो वर्ष उसले परमेश्वरसँग बितायो, र त्यो जस्तो शुद्ध प्रार्थना उसले अहिलेसम्म सुनेको थिएन अरे। अनि त्यो पास्टर आफै चाहिँ त्यो प्रार्थना सुनेर चाहिँ धुलु धुलु गयो। प्रियहरू, प्रार्थना चाहिँ तपाईँको मेरो परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो। त्यस कारणले गर्दा यसको लागि मिठो मिठो शब्दहरू, शुद्ध शब्दहरू, मन्त्रहरू छैन। तपाईँ परमेश्वर कहाँ सिधै जान सक्नुहुन्छ। हालेलुया। अर्को कुरा हेरौँ है त, मत्ती 7:7 कसैलाई थाहा छ? यो कसैको चित्र होइन है यो। ल, मत्ती 7:7 हेरौँ न, कसैले भेटाउनु भयो भने पढिदिनुहोस् त। मत्ती 7:7। हाम्रो कमला दिदी, मेरो दिदी है, मेरो दिदी, तपाईँले चिन्नु है, मेरो दिदी हो।
मत्ती 7:7 है। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूलाई ढोका दिनेछ।
हालेलुया, हालेलुया। परमेश्वरले यसरी भन्नुभएको छ, तिमीले मिठो मिठो शब्दहरू पुकार्यो भन्यो भने मात्रै म तिम्रो अगाडि आउँछु, अह नत्र आउँदिनँ भनेर परमेश्वरले भन्नु भएन। उहाँले भन्नुभयो, माग, खोज, भन्छ क्या हो। आमेन। 3 नम्बरको कुरा मैले कति भनेको थिएँ? ओके, ल अहिले भर्खर भनेको कुरा है, हिपोक्राइट्स प्रे आउट लाउड। कसरी ठुलो ठुलो स्वरले प्रार्थना गर्नु नराम्रो होइन है, र त्यो त्यसरी नै प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ होइन है। किन पाखण्डीहरूले चाहिँ यसरी प्रार्थना गर्छन् भनेर यसैले भन्नुभयो नि त है। तर बाइबलले हामीलाई के भन्छ, जब तिमी प्रार्थना गर्छौ कहाँ जाऊ रे? कहाँ जाऊ रे? कहाँ जाऊ रे? खोलाको किनारमा बन्द आफ्नो भित्री कोठामा बस भनेर भन्नुभयो नि त है। आफ्नो भित्री कोठामा बस भन्नुभयो नि त। 3 नम्बरको कुरा चाहिँ यसरी लेखेको छ, माथि एक पेज है, माथि सार्नु मिल्छ आशिष है। अनि ठिक छ, ठिक छ, अनि ठिक छ, ठिक छ, म यहाँबाट पढिदिन्छु है। प्रार्थना भनेको चाहिँ धर्मीहरूले गर्ने हो। हामी कमजोर र पापमा फसेको बेलामा चाहिँ हामीले गर्नु हुँदैन भनेर कतिजना मान्छेले भन्छ अरे। म हजुरलाई भनौँ एउटा कुरा, प्रार्थना भनेको सबै अवस्थामा गर्ने हो। झन् जब हामी पापमा फस्छौँ, जब हामी कमजोर हुन्छौँ, त्यतिखेर चाहिँ झन् हामी परमेश्वरको अगाडि खडा हुन जाने हो। परमेश्वर पिता हेर्नुहोस् त, म कस्तो पापी छु, मलाई क्षमा गर्नुहोस्, म कमजोर छु भनेर झन् हामी परमेश्वरको अगाडि आउने समय भनेको चाहिँ त्यही हो। एउटा के अरे अध्ययनले यसरी देखाएको थियो, धेरै मानिसहरू चाहिँ सफलता हुँदा, आनन्दित हुँदा, प्रशस्तता हुँदाखेरि चाहिँ झन् आत्मिक रूपमा कमजोर हुन्छ। जब मान्छेहरूलाई अभाव हुन्छ, जब मान्छेहरू चाहिँ परीक्षामा पर्छन्, जब मानिसहरू दुःखमा हुन्छन् नि, तिनीहरूले चाहिँ परमेश्वरलाई याद गर्छन्। कतिको साँचो त्यो आफ्नो जीवन तपाईँ हेर्नुहोस् है। प्रार्थना भनेको चाहिँ धर्मीहरूले मात्र गर्ने होइन। यदि त्यसो भयो भने त हामी कोही पनि हुन्थेन होला यहाँ है। है, म मात्रै हुन्थेन होला, म एकदम धर्मी मान्छे है। होइन प्रियहरू, हामी सबैले परमेश्वरमा हामी प्रार्थना गर्न सक्छौँ। अनि हामी कमजोर र पापमा फसेको बेलामा झन् हामी परमेश्वरको अगाडि जानुपर्छ। म आज हजुरलाई यो कुरा बताउँदैछु, तपाईँको घरमा झगडा भयो हुनसक्छ, तपाईँ पापमा फँसेको हुनसक्छ, तपाईँको घरमा अशान्ति हुनसक्छ, तपाईँको आत्मा तोडिएको हुनसक्छ, तपाईँ र म निराश अवस्थामा हुनसक्छौँ, तपाईँ र म तनावको अवस्थामा हुनसक्छौँ। के गर्ने आज मण्डली जानु न यार, म यार तनाव छ यार, है तनाव छ यार, आज जान्न मनमा अशान्ति छ यार, अनि म कसरी परमेश्वरको अगाडि जाउँ यार भनेर भन्न सक्छौँ धेरैपल्ट हामीले। मलाई थाहा छ हजुरले भन्नुहुन्छ कतिजनाले, मैले पनि धेरैपल्ट भनेको छु। तर एउटा थाहा छ, परमेश्वरमा जाने नै त्यस्तो बेलामा हो नि। जब हामी त्यस्तो बेलामा परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरले मण्डलीद्वारा हामीलाई निको पार्नुहुन्छ। हालेलुया। हरेक अवस्थामा परमेश्वरले हामीलाई मण्डलीद्वारा निको पार्नुहुन्छ। परमेश्वरले हामीलाई मण्डली किन दिनुभएको? किनभने मण्डलीमा गरेको प्रार्थनाहरू, मण्डलीमा बाँडेको वचनहरू, मण्डलीमा गरेको कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ त्यसले हामीलाई चङ्गाइ ल्याउँदछ, त्यसले हामीलाई स्वस्थ बनाउँदछ। यहाँ एक ठाउँमा लेखेको छ, पहिलो थेसलोनिकी 5:17, अहिले भर्खर हामीले पढ्यौँ है। के गर अरे? कतिखेर प्रार्थना गर अरे? निरन्तर प्रार्थना गरिरह भनेर पहिलो थेसलोनिकी 5:17 भन्छ। अनि लुका 18:1 के भन्छ? तिनीहरूले चाहिँ सधैँ प्रार्थना गर्नुन् भन्ने हेतुले चाहिँ येशूले तिनीहरूलाई दृष्टान्त भन्नुभयो अरे, होइन? त्यो दुईवटा कुरा चाहिँ हामीले भन्यौँ है। 4 नम्बरको कुरा चाहिँ प्रार्थना भनेको चाहिँ माग्नु मात्रै हो। प्रार्थना भनेको माग्नु हो कि होइन? हो नि, हो कि होइन? प्रार्थनामा हामी परमेश्वरसँग माग्छौँ कि माग्दैनौँ? हामीले प्रार्थनामा परमेश्वर मण्डलीको लागि जग्गा भवन माग्छौँ। परमेश्वर पिता हाम्रो फलानु बिरामी छ भनेर हामी माग्छौँ, उसलाई निको बनाइदिनुहोस्। फलानु यहाँ जाँदैछ उसलाई सुरक्षा दिनुहोस् भनेर हामी माग्छौँ। परमेश्वर मलाई बाइक चाहियो भनेर हामी माग्छौँ। परमेश्वर मलाई घर चाहियो भनेर हामी माग्छौँ। परमेश्वर मलाई बुढी चाहियो भनेर माग्छौँ। बुढी भन्नाले अर्को बुढी होइन, परमेश्वर नयाँ बुढी चाहियो भनेर, त्यो नयाँ बुढी नै होइन, परमेश्वर म कुमार छु, मलाई बिहा गरेको छैन, मलाई बुढी चाहियो भनेर प्रार्थना गर्छौँ, होइन? अनि धेरैपल्ट मान्छेले के भन्छन्, प्रार्थना भनेको चाहिँ माग्नु मात्र हो। होइन प्रियहरू, प्रार्थना भनेको माग्नु हो, तर माग्नुभन्दा पनि अझ बढ्ता हो। एक ठाउँमा लेखेको छ मत्ती 7:7 हाम्रो दिदीले पढिसक्यो। मत्ती 21:22 हामी हेरौँ न एकचोटि। हजुरहरूले यो पदहरू हेर्नुहोस् अनि पढ्नुहोस् है, आफ्नो बाइबलमा खोजेर उठेर पढिदिनुहोस् है। मत्ती 21:22, 18:19, याकुब 4:2 र 3 कसैले भेटाउनु भयो भने पढिदिनुहोस् न। उठेर पढिदिनुहोस् है।
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ।
आमेन। मत्ती 21:22, विश्वास गरेर,
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ।
हालेलुया। विश्वास गरेर प्रार्थनामा तिमीले जे माग्छौ त्यो के गर्नेछौ? पाउनेछौ। आमेन भन्नुहोस् न यो कुरामा। धन्यवाद बहिनीलाई। अनि मत्ती 18:19 पनि यस्तो खतरनाक लेखेको छ कि एकचोटि पढिदिनुहोस् न कसैले।
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ।
हालेलुया। प्रार्थना भनेको मण्डली सहमत भएर प्रार्थना गर्यो भने परमेश्वरले हाम्रो प्रार्थनामा चाहिँ आशिष गर्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 133 भन्दछ, दाजुभाइहरू समाजमा मिलेर बस्नु कति आनन्द र भलो र मनोहर कुरा हुन्छ भनेर भन्छ नि त है। याकुब 4:2 र 3 ल पढिदिनुहोस्, हजुर पढिदिनुहोस्। याकुब 4:2 र 3।
तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ। तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्दछौ।
आमेन, आमेन। मलाई आवश्यकता परेको बेलामा मात्र होइन, मलाई जहिले जहिले आवश्यकता पर्छ म परमेश्वरको अगाडि माग्न जान्छु। त्यति मात्र होइन प्रियहरू, प्रार्थनाको अर्थ। प्रार्थनाको अर्थ म आनन्दित भएको बेलामा अनि पापमा फसेको बेलामा होइन, म आनन्दित भएको बेलामा धन्यवाद दिन म परमेश्वरको अगाडि खडा हुन्छु। म पापमा फसेको बेलामा म पश्चातापी हृदय लिएर प्रभु मलाई क्षमा गर्नुहोस् भनेर म पश्चाताप गर्नको लागि परमेश्वरको अगाडि खडा हुन्छु।
अनि अरूको निम्ति अन्तर्विन्ती गर्न म परमेश्वरको अगाडि खडा हुन्छु। केवल माग्नको लागि मात्र होइन, मलाई प्रभु यो चाहियो प्रभु भनेर माग्नको लागि मात्र होइन, तर कहिलेकाहीँ चाहिँ म धन्यवाद दिनको लागि पनि परमेश्वरको अगाडि जान्छु। हालेलुया। प्रार्थना भनेको माग्नु पनि हो है, फेरि है माग्दै नमाग्नु भनेको होइन, र माग्नुभन्दा अझ बढ्ता हामी प्रार्थनामा धेरै कुराहरू पाउँछौँ होइन। प्रार्थनामा हामी परमेश्वरसित कुरा गर्न सक्छौँ। हालेलुया। परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ होइन। प्रार्थनामा हामी केही कुराहरू छ हेरौँ है। प्रार्थना चाहिँ माग्नुभन्दा पनि अझ बढी हो अरे है। एक नम्बरमा के लेखेको छ? प्रार्थनामा हामी केही कुराहरू हेर्न सक्छौँ। जस्तै एक नम्बरमा रहेको छ परमेश्वरमा हामी आराधना गर्न सक्छौँ प्रार्थनामा। जब हामी प्रार्थना गर्न परमेश्वरको अगाडि खडा हुन्छौँ, हामी गीतहरू गाउन सक्छौँ परमेश्वर। एकान्तमा हुँदा पनि तपाईँ मैले परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ, आराधना गर्न सक्छौँ। सबैभन्दा उच्च परमेश्वरलाई हामी धन्यवादी भएर हाम्रो हृदयको सम्पूर्ण कुराहरू खोलेर उहाँलाई आराधना गर्न सक्छौँ। आराधना भनेको के हो? उहाँलाई आदर गर्ने कुरा हो होइन। भजन सङ्ग्रह 104 हामी हेरौँ न। भजन सङ्ग्रह 104 म पढिदिन्छु है। उहाँको भवनका ढोकाहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। हामी परमेश्वरलाई प्रार्थनामा आराधना पनि गर्न सक्छौँ। 2 नम्बरको कुरा छ पश्चाताप। पश्चाताप भनेको अस्ति हाम्रो राजकुमार दाइले पनि हामीलाई सिकाउनु भएको थियो है। पश्चाताप भनेको 180 डिग्री फर्किने होइन, म जुन बाटोमा गइरहेको छु त्यसलाई त्यागेर फर्कनु, त्यसलाई पश्चाताप भनिन्छ। पहिलो यूहन्ना, हजुरहरूले यो पदहरू पायो भने पढिदिनुहोस् है। पहिलो यूहन्ना 3:20-22, भजन सङ्ग्रह 66:18, भजन सङ्ग्रह 51:17। कसैले पढिदिनु भयो नि हुन्छ, उठेर पढिदिनुहोस् है, सबैले सुन्नुपर्छ। कसले भेटाउनु भयो पढिदिनुहोस् है। म पहिलो यूहन्ना 3:20-22 पढ्दैछु है, त्यसपछि हजुरहरूले पढ्नुहोस्। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। हालेलुया। कसैले पढिदिनुहोस् भजन सङ्ग्रह 66:18 र 51:17।
लेखेको छ, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
धन्यवाद। सुन्नुहुन्छ?
सुन्नुहुनेछ।
छैन? फेरि उठेर पढ्नु।
बिन्ती सुन्नुहुनेछ। 18 मा
फेरि पढ न।
यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
छैन। अहिले छ भन्थ्यो नि त है, अहिले छैन भने।
छैन भने।
आज तरकारी मासु खाने भनेर रेखा बहिनीले मासु ल्याए, किन मासु ल्याइस् भनेर भन्नु भएन। अरू कसैले भजन सङ्ग्रह 51:17।
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, फेरि पढ्दिनँ। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
हालेलुया। कस्तो आत्मा रे? तोडिएको आत्मा नि त होइन। जब हामी परमेश्वरको अगाडि आउँछौँ, हामीले कतिवटा कुराहरू चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ नि त है, कन्फेस गर्नुपर्ने हुन्छ। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यो गरेँ। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यो गरिनँ, गर्नुपर्ने काम गरिनँ, नगर्नुपर्ने काम गरेँ, मलाई क्षमा दिनुहोस्। तेस्रो नम्बरको कुरा चाहिँ धन्यवादी हुनु। परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ धेरैपल्ट। परमेश्वर मैले यो प्रार्थना गरेको थिएँ, तपाईँले उत्तर दिनुभयो, यसको निम्ति धन्यवाद। परमेश्वर मैले गिटार मागेको थिएँ, तपाईँले मलाई गिटार दिनुभयो भनेर मैले 11 वर्ष अगाडि धन्यवाद दिएको थिएँ परमेश्वर।
है। परमेश्वर, मैले के को लागि प्रार्थना गर्थेँ? परमेश्वर आज तरकारी छैन भनेको मुस्ताङमा, अनि अब के खाने होला भनेर टेन्सन परिरहेको थियो, ढोकामा ढकढक गर्छ कि के को होला भनेर यसो खोलेको, सर हाम्रो आमाले पठाइदिनु भएको झोलामा पुरा तरकारी लिएर आउँथ्यो। परमेश्वर धन्यवाद, तपाईँले हामीलाई मुस्ताङमा काउली जुटाइदिनु भएको लागि। हालेलुया। तपाईँको जीवनमा पनि कतिवटा कुराहरू छ, अचम्मको कामहरू हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हामी हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। परमेश्वर धन्यवाद, तपाईँले हाम्रो सुन्दर भाइलाई बचाइदिनु भएको लागि। हामीले सुन्दर भाइको सुन्दर मुहारलाई सुन्दर संसारमा सुन्दर तरिकाले हेर्न सक्यौँ। हाम्रो सुन्दर आँखाले उसको सुन्दर मुस्कानहरूलाई निहाल्न सक्यौँ। परमेश्वर तपाईँ सुन्दर हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद परमेश्वर, मेरो भान्जा आशिषलाई तपाईँले एसईमा ए प्लस ए प्लस ल्याउन सहायता गर्नुभएको लागि। हुन त थुतुनो हेर्दा त सी माइनस पनि आउला हुँदैन, तर परमेश्वर तपाईँले ए प्लस ल्याइदिनु भएको लागि धन्यवाद। हरेक हामीहरू हरेकको जीवनमा धन्यवाद दिनुपर्ने धेरै ठाउँहरू छन्, होइन? एक ठाउँमा यसरी एकजना मान्छे चाहिँ डक्टरकोमा बसेको गएछ। मैले यो ठ्याक्कै देशको नाम मैले बिर्सिएँ है, अफ्रिकाको एउटा देशमा मैले एउटा रिडर्स डाइजेस्टमा पढेको थिएँ होला सायद, त्यहाँ एउटा घटना लेखेको थियो। अनि त्यो एउटा मान्छे चाहिँ कति घन्टासम्म लाइन बसेर चाहिँ त्यो अफ्रिकाको एउटा हस्पिटलमा गयो, अनि डक्टरको अगाडि खडा भएर अनि भन्नुहोस् के भयो भन्दा डक्टर एकदम तनावमा थियो नि त, होइन? यत्रो धेरै त्यहाँ त अब नेपालमा पनि त्यस्तै त हो नि, जस्तै गण्डकी हस्पिटलमा 3 घन्टा लाइन बसेर डक्टरकोमा पुग्नुपर्छ, त्यहाँ झन् कति घन्टा लाइन बसेर त्यो डक्टरको अगाडि गएर भन्यो तपाईँलाई के भयो, मलाई केही भएन। अनि डक्टरले तपाईँले के गर्नुभएको, म यत्रो धेरै बिरामी हेर्नु छ, तपाईँ यहाँ किन आउनुभएको, मेरो टाइम वेस्ट भएन भनेर भन्दाखेरि म तपाईँलाई यहाँ धन्यवाद भन्नको लागि आएको। हँ, त्यत्रो 3 घन्टा लाइन बसेर किन? म आजभन्दा धेरै एक हप्ता अगाडि बिरामी थिएँ, अनि तपाईँले मलाई उपचार गरेर निको बनाइदिनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिनको लागि आएको। यो अलिकति अर्कै घटना सुनिन्छ तर साँचो घटना है। पहिलो थेसलोनिकी 5:7 र 18 लेखेको छ, निरन्तर प्रार्थना गरौँ, सधैँ आनन्दित रहो है, सधैँ आनन्दित रहो। परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू। अनि एक ठाउँमा मैले पढ्दा चाहिँ ठ्याक्कै त्यो घटना चाहिँ याद भएन, तर लुका 18मा होला सायद, लुका 17मा होला सायद है। त्यहाँ चाहिँ 10जना कुष्ठरोगीहरू चाहिँ येशूको अगाडि आउँछ नि त होइन। अनि येशूले भन्नुहुन्छ तिमीहरूलाई के गरौँ म? अनि तिनीहरूले चाहिँ निको होस् भनेर प्रार्थना गरे होइन। अनि येशूले जाऊ मन्दिरमा गएर पुजारीलाई देखाऊ। अनि उनीहरू बाटोमा जाँदा जाँदै 10जना निको भएर गए। तर तपाईँलाई थाहा छ धन्यवाद दिनको लागि कतिजना फर्किए? एकजना फर्किए। एकजना धन्यवाद दिनको लागि एकजना फर्किए। धेरैपल्ट हाम्रो जीवनमा भएका प्रार्थनाको उत्तरहरूको लागि, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरूको लागि धेरैपल्ट हामी धन्यवाद दिनलाई चुक्दछौँ। र परमेश्वर कृपालु हुनुहुन्छ, उहाँले हामीले दिएको धन्यवाद चाहिँ स्वीकार गर्नुहुन्छ। हालेलुया, हालेलुया। एउटा गीत गाउँ ल, सबैजना उठाउँ एकछिन, उठाउँ है, सके छैन वचन, अल्छी लाग्छ र लाग्छ भने भन्नुहोस् है, भनेर के गर्ने हो भने ताली बजाएर धन्यवाद दिउँ परमेश्वर है। ओके ल, हामी म 3 भन्छ, हामी एउटा गीत गाउनेछौँ, कोरस नम्बर 41 हामी गाउनेछौँ है त। 1 2 3। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हामी ताली बजाउँ एकछिन। हुन्छ, हामी बसौँ, फेरि बसौँ। सकिएको छैन, अलिक ढिलो भयो त माफ गर्नु होला, टाइम पनि सकिएको छैन रहेछ है। अन्तिम प्रार्थनाको भागको अन्तिम भागमा रहेको छ अन्तर्बिन्ती।
अन्तर्विन्ती भनेको बुझ्नुहुन्छ है, हामीले कसैको निम्ति प्रार्थना गरिदिने के, हाम्रो निम्ति प्रार्थना, प्रभु मलाई यो चाहिएको छ, प्रभु म अनुरोध गर्दछु, याचना गर्ने के है, प्रभु फलानुलाई यस्तो भइरहेको छ, प्रभु निको पारिदिनुहोस्, प्रभु फलानुलाई यस्तो कुराको खाँचो छ, प्रभु जुटाइदिनुहोस्, प्रभु फलानुको उमेर पुगिसकेको उसलाई दुलहा जुटाइदिनुहोस्, होइन, प्रभु फलानुको परिवारको लागि हामी सान्त्वनाको लागि हामी प्रार्थना गर्छौँ। हामी धेरैपल्ट हामी घर घरमा गएर प्रार्थना गर्छौँ नि, हामी आफ्नो लागि प्रार्थना गर्छौँ नि, त्यो चाहिँ हाम्रो अन्तर्विन्तीको प्रार्थना। अनि मत्ती 7:7 भन्दछ, माग, खोज र ढकढक्याऊ। मागेपछि के गरिन्छ? पाइन्छ। खोजेपछि के गरिन्छ? भेट्टाइन्छ। ढकढक्याएपछि के हुन्छ? उघारिनेछ है। 18:19 हामीले अघि भर्खर पढ्यौँ होला होइन। हिब्रू 7:24 के लेखेको छ एकचोटि हेरौँ न। हिब्रू 7:24 है। यसरी लेखेको छ, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। 25मा पनि यसरी लेखेको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित रहनुहुन्छ। मध्यस्थता गर्ने के, परमेश्वर र मानिसहरूको निम्ति मध्यस्थता गर्ने येशू हुनुहुन्छ। अनि हामी पनि येशूको त्यो सेवाकाईमा चाहिँ सहभागी छौँ। हामी पनि मानिसहरूको निम्ति मध्यस्थता गरेर परमेश्वरलाई हामी प्रार्थना चढाउन सक्छौँ। यसलाई छोटकरीमा यसरी पनि सम्झनाको लागि यसरी पनि लेख्न सकिन्छ, सर्टमा चाहिँ होइन, एक्ट्स भनेर पनि भन्न सकिन्छ। ए भनेको एडोरेसन आराधना, सी भनेको कन्फेसन, टी भनेको thanks giving, S भनेको सप्लिकेसन। एक्ट्स भनेको के हो? प्रेरितको पुस्तक है, प्रेरितको पुस्तक एक्ट्स प्रार्थनाको भागहरूलाई चाहिँ चार भागमा चाहिँ यसरी लेखेको छ। एक्ट्स भनेको चाहिँ हामीहरू सम्झनाको लागि मात्रै हो है, यस्तै हो भन्ने छैन है। ओके, अब प्रार्थना चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेरौँ। प्रार्थना के रहेछ? यस्तो गरेर कामी यस्तो गरिछ, अर्का कुरा सुन्ने हो। हे प्रभु त्यसको तिमीले यस्तो भनेपछि प्रभु त्यसको डाँडो बस्ने, त्यो भनेको होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग वार्तालाप गर्ने हो। परमेश्वरसँग के गर्ने? वार्तालाप गर्ने। वार्तालाप गर्दाखेरि चाहिँ के हुन्छ? म र आशिष बोल्यो भने चाहिँ के हुन्छ? मैले उसलाई केही कुराहरू बताउँछु, उसले केही कुराहरू मलाई बताउँछ कि बताउँदैन? प्रार्थना भनेको चाहिँ तपाईँ र म परमेश्वरसँग कुरा गर्नु हो। परमेश्वर केही बोल्नुहुन्छ, म परमेश्वरसँग बोल्छु। परमेश्वर कसरी बोल्नुहुन्छ? परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। जब हामी प्रार्थनामा समय बिताउँछौँ, परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर आत्माद्वारा हामीसँग बोल्नुहुन्छ है त। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको वार्तालाप। अनि दोस्रो नम्बरको कुरा चाहिँ प्रार्थना चाहिँ परमेश्वरसित माग्ने र उहाँमा अडेस लगाउने समय हो, अडेस लाग्ने समय हो है। जब हामी परमेश्वरमा जान्छौँ नि, जस्तै त्यो हेर्नुहोस् त, एउटा पाठो आफ्नो गोठालोसँग त्यो अँगालोमा हुँदाखेरि सुरक्षित महसुस गर्छ नि, अडेस लाग्छ नि, घाइते हुँदाखेरि आफ्नो गोठालो नजिक हुँदाखेरि उसले आफूले आफूलाई सुरक्षित महसुस गर्छ नि। जब हामी प्रार्थनामा परमेश्वरसँग जान्छौँ, हामी परमेश्वरसँग अडेस लगाउन सक्छौँ, हामी परमेश्वरसँग उहाँको अँगालोमा हामी बाँधिन सक्छौँ, ताकि हामीहरू सुरक्षित हुन्छौँ अनि हामी आनन्दित हुन्छौँ। हालेलुया। तपाईँले यो महसुस गर्नुभएको छ कि छैन? जब तपाईँ दुःखमा कष्टमा तपाईँले सहनै नसक्ने अवस्थामा जब तपाईँ प्रार्थनामा पुकार गर्नुहुन्छ परमेश्वरलाई, तपाईँले अनन्तको शान्ति तपाईँले महसुस गर्नुहुन्छ, त्यो असीमित आनन्द तपाईँले महसुस गर्नुहुन्छ। सायद तपाईँले सहनै नसक्ने पीडा हजुरले महसुस गर्नुभएको होला, परमेश्वर तपाईँसँग त्यो बेलामा पनि तपाईँसँग हुनुहुन्छ। एउटा गीत सुन्नुभएको छ होला नि, येशू कस्तो प्यारो मित्र भनेर, होइन? येशू कस्तो प्यारो मित्र नि, त्यो मान्छेको त्यो गीतको इतिहास मैले पढिरहेको थिएँ। अनि त्यो गीतको इतिहासमा चाहिँ यसरी लेखेको थियो, त्यो व्यक्तिले त्यो गीत कस्तो अवस्थामा लेख्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ अब बाइबल के आफ्नो बाइबल क्लास भ्याएर होइन, आफ्नो सेवाकाई भ्याएर चाहिँ ठाउँबाट फर्किँदाखेरि चाहिँ अनि उसको भोलि चाहिँ उसको बिहा हुने थियो अरे है। बिहा हुने एक हप्ता लगभग हुँदाखेरि चाहिँ उसको जुन हुनेवाला श्रीमती चाहिँ बाल्यकालदेखिको बेस्ट फ्रेन्ड केटी चाहिँ खोलामा डुबेर मऱ्यो अरे है, खोलामा डुबेर मऱ्यो है। अनि एकदम चोट उसले महसुस गर्यो। अनि त्यहाँबाट ऊ चाहिँ सहन नसकेर क्यानाडा गयो अरे कि है।
क्यानाडा गयो अरे। अनि त्यहाँ पनि उसले चाहिँ सेवाकाई गर्न थाल्यो अरे। अनि त्यहाँ धेरै मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउने सेवा गर्ने सिलसिलामा चाहिँ त्यहाँ पनि एउटा केटी भेटायो अरे। अनि ऊ पनि त्यो केटीसँग पनि प्रेममा पऱ्यो अरे। अब उनीहरूले विवाह गर्ने समय आइपुग्यो। विवाह गर्ने केही हप्ता अगाडि नै फेरि त्यो केटीलाई पनि ज्वरो र निमोनिया आएर त्यो केटी पनि मृत्यु भयो। अनि एकदमै त्यो केटा चाहिँ एकदमै दुखित अवस्थामा चाहिँ परमेश्वरको अगाडि गयो। अनि आफू पनि अस्वस्थ हुँदा हुँदा अन्तिम अवस्थामा चाहिँ ऊ चाहिँ एकदमै गाह्रो अवस्थामा हुँदाखेरि चाहिँ एउटा पास्टर उसको अगाडि भेट्न आयो। अनि उसको पास्टरले चाहिँ उसको सिरानी मुनि चाहिँ एउटा पत्र देख्यो होइन। अनि त्यो पत्र चाहिँ उसले आफ्नो आमालाई पठाउन लागेको रहेछ। अनि उसले आमालाई पठाउने पत्रमा चाहिँ उसले यसरी लेखेको रहेछ, येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु होइन। त्यो गीत चाहिँ त्यही उसकै शब्दहरूबाट प्रेरित भएर चाहिँ लेखिएको गीत हो। येशू साँच्चै तपाईँको र मेरो हामीले सोचेको भन्दा पनि नजिकको परमेश्वर हुनुहुन्छ। अनि हामी परमेश्वरसँग माग्न र उहाँसित अडेस लाग्ने समय भनेको चाहिँ प्रार्थना हो। हालेलुया। हितोपदेश 18:10 भन्दछ, परमप्रभुको किल्ला बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दौडेर जान्छन् र सुरक्षित रहन्छन्। तपाईँ र म परमेश्वरमा अडेस लाग्ने समय चाहिँ प्रार्थनाको समय। सायद तपाईँलाई केही कुराको खाँचो होला, सायद तपाईँ कष्टमा हुनुहुन्छ होला, जानुहोस् येशूसँग भन्नुहोस्, प्रभु मलाई सम्हाल्नुहोस्, मैले आफूलाई सम्हाल्न सकिरहेको छैन, म एकदमै डराएको छु, म एकदम कमजोर छु, म पापमा फसेको छु। नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, येशू तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँलाई अडेस दिनको लागि, आड दिनको लागि, सहारा दिनको लागि उहाँ तपाईँलाई तयार हुनुहुन्छ है। आमेन। हिब्रू 4:16 हामी पढौँ एकचोटि है। मेरो अगाडि ठ्याक्कै हिब्रू छ, म तपाईँलाई ठ्याक्कै पढिदिन्छु है त। ल, हिब्रू 4:16 यसरी लेखेको छ, यसकारण साहससँग परमेश्वरको सिंहासनको अगाडि जाउँ, सरी, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। हामी हाम्रो परमेश्वरकोमा साहसी भएर जान सक्छौँ, किनभने उहाँ हामीलाई सहायता गर्नको लागि तयार हुनुहुन्छ। प्रार्थना गर्दा हामी आनन्दित भएको बेलामा मात्र होइन, तर पापमा फसेको बेलामा कतै सहारा नपाउँदा हामी उहाँमा अडेस लाग्न जान्छौँ अनि उहाँले हामीलाई सहारा दिनुहुन्छ। अर्को कुरा रहेको छ, प्रार्थना चाहिँ प्रकाश ल्याउने माध्यम हो। हेर्नुहोस् त, यो मान्छे अन्धकारमा छ है, यो मान्छे अन्धकारमा छ। अनि प्रार्थनाले चाहिँ प्रियहरू हाम्रो जीवनमा रहेको धेरैवटा अन्धकार भएको ठाउँहरूमा पनि प्रार्थनाले प्रकाश पार्दछ। सायद तपाईँको जीवनमा कतिवटा अँध्यारो कोठाहरू होला तपाईँको हृदयमा, सायद तपाईँले आफ्नो जीवनमा भएको कमजोर कुराहरू देखिरहनु भएको छैन होला। सायद म पापमा हिँडिरहेको हुन सक्छु तर मैले त्यो छुट्याउन सकिरहेको छैन, अथवा म पापमा फसेको बेलामा मैले त्यो पापबाट छुटकारा पाउन सकिरहेको छैन। अनि म भन्छु, प्रभु मैले पापबाट छुटकारा पाउन सकिरहेको छैन, म तपाईँलाई छोडिदिन्छु, अब प्रभु म यो पापमा पनि हिँड्न र तपाईँलाई पनि पछ्याउन सकिरहेको छैन, मलाई अब म कसरी तपाईँमा हिँडौँ भनेर धेरैपल्ट हामी अन्धकारमा जिरहेको हुन सक्छौँ। म तपाईँलाई आज चुनौती दिन चाहन्छु, म तपाईँलाई आज यो कुरा उत्साह दिन चाहन्छु। सायद तपाईँले आफ्नो जीवनको कमजोरीहरू हटाउन सकिरहनु भएको छैन, सायद तपाईँले आफ्नो जीवनमा भएको त्यो पापबाट तपाईँले छुटकारा पाइरहनु सक्नुभएको छैन भने पनि परमेश्वरप्रति विश्वास योग्य हुनुहोस्। उहाँले तपाईँ र मेरो जीवनमा त्यो उज्यालो प्रकट गरिदिनुहुन्छ। हालेलुया। अनि उहाँले त्यो पाप र अन्धकारबाट हामीलाई एक दिन अवश्य नै छुटकारा दिनुहुन्छ, बल दिनुहुन्छ। अनि हामी त्यो अन्धकारको बेलामा पनि प्रार्थनामा जब हामी समय बिताउँछौँ, त्यसले हामीलाई ज्योतिमा डोर्याउँदछ। हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, प्रार्थनाले तपाईँको जीवनमा ज्योति दिँदछ। जब हामी अन्धकारमा हुन्छौँ, अल्मलिन्छौँ, भ्रममा हुन्छौँ, प्रार्थनाले हामीलाई पवित्र आत्मा र वचनद्वारा सही मार्गमा डोर्याउनुहुन्छ। प्रार्थनाद्वारा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो जीवनको अन्धकार एकदमै डरलाग्दो समयहरू पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ प्रार्थना। 4 नम्बरको कुरा छ, प्रार्थना चाहिँ स्वर्गीय प्रबन्धहरू उघार्ने साँचो हो। ऊ साँचो छ। प्रार्थना चाहिँ स्वर्गीय प्रबन्धहरू उघार्ने साँचो हो। तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रार्थनाद्वारा आशिषहरू वर्षाउनुहुन्छ। हालेलुया भन्नुहुन्छ यो कुरामा। साँच्चै तपाईँले महसुस गर्नुभएको छ कि भएको छैन? हामी इसाईहरू भएको कारणले गर्दा हामी प्रार्थनाको यो प्रबन्धहरू चाहिँ हामीले महसुस गर्छौँ है धेरैपल्ट है।
अनि परमेश्वरलाई हामी यसको लागि धन्यवाद दिन्छौँ। साँच्चै प्रार्थनाले चाहिँ स्वर्गको प्रबन्धहरू, ईश्वरीय प्रबन्धहरू चाहिँ उग्रिनलाई सहायता गर्दछ। अर्को कुरा रहेको छ, प्रार्थना चाहिँ विजेताको सङ्केत हो। हेर्नुहोस् त, लडाइँ चलिरहेको छ। ए होइन रहेछ, यहाँ अर्को लेखेको छु, प्रार्थना चाहिँ युद्ध हो। हो, प्रार्थनामा हामी लड्छौँ। कोसँग हामी लड्छौँ? शैतानसँग हामी लड्छौँ। पब्जी खेल्दाखेरि हामी शत्रुहरूसँग लड्छौँ है। 100जना हुन्छ, 4जना साथी हुन्छ, अनि लास्टमा जसले जित्छ त्यसले चिकन डिनर पाउँछ है। कुखुराको मासु खान नपाइने चिकन डिनर चाहिँ पाउँछ है। प्रार्थनामा हामी परमेश्वरका सेनाहरू हौँ। हालेलुया। र हाम्रो विरोधी चाहिँ शैतान हो। तर एउटा कुरा थाहा छ, युद्ध चाहिँ हामीले गर्दा जित्दैनौँ, हाम्रो कप्तानले गर्दा जित्छौँ। हालेलुया। किनभने हाम्रो कप्तानको एउटा गोलीले शैतानका 32वटा दारा भाँचिन्छन् है। हाम्रो कप्तान, हाम्रो सेनापति येशू हुनुहुन्छ। शैतानले धेरैपल्ट हाम्रो अग्नि बाणहरू हानिरहेको हुन्छ कि, पुरा गरेर हानिरहेको हुन्छ, पुरा यस्तो हानिरहेको हुन्छ। अनि तपाईँले एफिसी 6 पढ्नुभयो भने त्यहाँ चाहिँ विभिन्न हतियारहरू रहन्छ नि त होइन। अनि शैतानले हामीलाई यस्तो अग्निबाण हान्छ, छलको बाण हान्छ, ट्याक्कै यहाँ लाग्छ। हेर त हेर, हेर्न हेर केटा हो, को आयो को आयो भन्छ होइन। अनि पुरा नकारात्मक सोचहरू आउँछ कि हाम्रो मनमा, किनभने चाहिँ शैतानले चाहिँ अग्निबाणहरू खेलाइरहेको छ नि त। अनि हाम्रो हृदयमा हालिदिन्छ, कस्तो अविश्वासको आत्मा हालिदिन्छ, शङ्काको आत्मा हालिदिन्छ। तर हाम्रो पक्षमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि हाम्रो विजेता येशू ख्रीष्ट हुनुहुन्छ। हामी युद्धमा छौँ अनि प्रार्थना चाहिँ हाम्रो हतियार हो, प्रार्थना चाहिँ हाम्रो हतियार हो। हालेलुया। अर्को रहेको छ, प्रार्थना चाहिँ विजेताको सङ्केत हो। हेर्नुहोस् त कस्तो खतरा है यो चित्र चाहिँ, मैले यो चित्र हेर्दा क्या दामी लागेको। यहाँ यसो लेखेको छ, बलियो र साहसी हो, किनभने परमेश्वर तिमी जहाँ जान्छौ परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। आफ्नो साथ नजिकको साथीलाई भन्नुहोस्, परमेश्वर तिमीसँग हुनुहुन्छ। परमेश्वर तिमीसँग हुनुहुन्छ। कस्तो अचम्मको लाग्दो कुरा है। हामी त्यो लड्दा लड्दा घाइते भएको सिपाही एकदम त्यो हारको नजिक पुग्दा पुग्दा पनि परमेश्वर त्यसको नजिक हुनुहुन्छ। मैले एकपल्ट एउटा कथा भनेको थिएँ, याद छ कि छैन? प्रशान्त महासागरमा दोस्रो विश्वयुद्ध हुँदा अमेरिकी एउटा सेना आफ्नो पल्टनबाट छुट्टियो, एक्लो भयो। अनि त्यो भियतनामको अथवा कुनै शत्रु सेनाले चाहिँ उसलाई लखेट्दा लखेट्दा एउटा टापुहरूमा पुग्यो, एउटा टापुमा। अनि टापुहरूमा लुक्दा लुक्दा एउटा गुफाभित्र छिर्यो। अनि उसले प्रार्थना गर्यो, परमेश्वर मलाई बचाउनुहोस्। यसो गुफाको भित्रपट्टिबाट हेरेको त शत्रुहरू त नजिक नजिक आउँदो रहेछ कि, शत्रुहरू चाहिँ अझ नजिक आउँदो रहेछ। अनि उसले फेरि घुँडा टेकेर प्रार्थना गर्यो, परमेश्वर मलाई बचाउनुहोस् परमेश्वर भनेर भन्यो। अनि फेरि यसो लुकेर हेरेको झन् त्यो शत्रुहरू चाहिँ पुरा त्यो गुफा, अरू पनि गुफाहरू छ नि त होइन, त्यहाँभित्र गोली पड्काउँदै पो आइरहेको रहेछ, पुरा खोज्दै खोज्दै कि होइन। अनि फेरि भित्र गएर प्रार्थना गरेर परमेश्वर मलाई बचाउनुहोस्, परमेश्वर मलाई बचाउनुहोस् भनेर हेऱ्यो होइन। अनि यसो गुफाको मुखमा हेरेको त एउटा माकुराले जालो लाउँदो रहेछ कि, जालो हुन्छ नि माकुराको जालो क्या। अनि उसलाई यस्तो हाँस्न मन लाग्यो कि परमेश्वर म तपाईँलाई बचाउनुहोस् भनेको, मसँग मजाक गर्नुहोस् भनेको होइन, तपाईँले त मलाई बचाउनको लागि त त्यो ढुङ्गाको पर्खाल लाउनु पर्ने त यहाँ माकुराले पो पर्खाल लगाइरहेछ त है। एकदम अचम्म भयो कि है। अनि फेरि प्रार्थना गरेँ, परमेश्वर मलाई बचाउनुहोस्। यस्तो हेरेको त सिपाहीहरू चाहिँ कुरा गरेछ कि ए सबै गुफाहरू हेऱ्यौँ हामीले, यो गुफामा चाहिँ छिर्नु पर्दैन अरे। किन भनेको त यहाँ चाहिँ माकुराले जालो लगाएको छ, मान्छे छिरेको भए त यो माकुराको जालो चुटिसकेको हुन्थ्यो नि त, यहाँ छैन पक्कै पनि भनेर अरू गुफातिर गयो कि। परमेश्वर प्रियहरू अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले ढुङ्गाको पर्खालले गर्न नसकेको काम चाहिँ परमेश्वरले माकुराको जालोले गर्न सक्नुहुन्छ। सबैजना फेरि स्पाइडरम्यानको फ्यान होला फेरि। ओके, अर्को कुरा है, सकियो। प्रार्थना अब कसरी गर्ने भन्ने प्रश्न आउँछ नि त है। हामीले यत्रो कुराहरू सिक्यौँ, प्रार्थना कसरी गर्ने, प्रार्थना के हो र के होइन भन्ने सिक्यौँ नि त है। अब हामीले सिक्यौँ, सिक्दैछौँ प्रार्थना चाहिँ कसरी गर्ने। के हुँदैछ माइक? हेलो। प्रार्थना चाहिँ कसरी गर्ने भनेर हामी कुरा गर्दैछौँ है। ल, प्रार्थना चाहिँ यही तरिकाले गर्नुपर्छ भनेर नियम र तरिका छैन प्रिय है। प्रार्थनामा यही गर्नुपर्छ त्यही गर्नुपर्छ भनेर नियम र तरिका छैन। तर बाइबलले हामीलाई निर्देशन दिन्छ, के दिन्छ? निरन्तर प्रार्थना गरिरहनु। हालेलुया। हामीले चारवटा कुराहरू प्रार्थनामा हुनुपर्ने कुराहरू भन्यौँ। एक अगाडिको एक नम्बरको कुरा के रे? एक नम्बरको कुरा के रे? एक नम्बरको कुरा के रे? आराधना। दुई नम्बरको कुरा के रे? पश्चाताप। तिन नम्बरको कुरा के रे? धन्यवादी हुने, होइन? अनि चार नम्बरको कुरा के रे? अन्तर्विनतीको कुराहरू। यी कुराहरू हामी समेट्न सक्छौँ। र जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रार्थना गर्नलाई शक्ति प्रदान गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ। प्रियहरू, हाम्रो एउटै कुरा हामी के गर्न सक्छौँ भने हामी प्रार्थनामा चाहिँ उपस्थित हुन सक्छौँ। मण्डलीमा मात्र होइन, तपाईँको व्यक्तिगत जीवनमा पनि तपाईँ परमेश्वरको अगाडि खडा हुनुहोस्, परमेश्वरको अगाडि नजिक जानुहोस्। उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ नि धेरै कुराहरू है। एउटा केटाको प्रार्थना, एउटा केटाको चाहिँ अचम्मको घटना रहेको छ, म हजुरलाई सुनाउँछु है त। ओके, अलिक ढिलो भयो भने माफ गर्नुहोस् है, अलिक अल्छी लागेको छ भने माफ गर्नुहोस् है। एकजना केटा थियो अरे, अनि उसले चाहिँ यसरी प्रार्थना गरेछ अरे येशूलाई, हे येशू मलाई साइकल चाहिएको छ, मलाई साइकल दिनुहोस् भनेर प्रार्थना गर्यो अरे। केही समय कुऱ्यो अरे, तर उसले साइकल पाएन अरे। अनि टिभी च्यानल हेऱ्यो अरे, अनि टिभीमा चाहिँ यसरी प्रचार गरिरहेको छ, तिमीले जे माग्छौ दाबी गर, तिमीले प्रार्थना गरेको कुरा दाबी गर, अनि तिमीले चाहिँ पाउनेछौ भनेर भन्यो अरे। अनि उसले चाहिँ येशूको नाममा मलाई साइकल चाहिएको छ, अब 7 दिनमा मलाई साइकल दिनुहोस् प्रभु येशू भनेर उसले चाहिँ 7 दिनको लागि दाबी गरेर प्रार्थना गर्यो अरे। 7 दिनमा चाहिँ अनि 7 दिन कुर्यो अरे, अनि ढोकाको अगाडि यस्तो यस्तो हेरेको साइकल छैन अरे। अनि फेरि टिभी च्यानल हेऱ्यो अरे, अनि त्यहाँ टिभी च्यानलमा चाहिँ अर्को प्रचार गरेर यसरी प्रचार गरिरहेको छ, तिमी निश्चित भएर प्रार्थना गर, तिमीले मागेको कुराहरू के हो त्यसमा निश्चित हौ, तिमीले साइकल मागेको छौ भने कस्तो कलरको साइकल मागेका छौ, कस्तो साइजको मागेको छौ, त्यसको लागि प्रार्थना गर भनेर। अनि उसले चाहिँ पुरा प्रार्थना गर्यो अरे, परमेश्वर मलाई निलो साइकल चाहिएको छ, 3 फिटको उचाइ अनि 5 फिटको चौडाइ भएको साइकल चाहिएको छ परमेश्वर, म दाबी गर्छु, येशूको नाममा म दाबी गर्छु, येशूको नाममा म माग्दछु, 3 दिनभित्र मलाई त्यो साइकल चाहिएको छ, येशूको नाममा म माग्छु, येशूको नाममा म दाबी गर्छु भनेर उसले प्रार्थना गर्यो। 3 दिन बित्यो अनि केही पनि भएन। अनि चाहिँ 3 दिनको अन्तिममा चाहिँ उसले हरेस खायो कि होइन, अब प्रार्थना गर्न हरेस खायो अरे। अनि उसको आमा कोठामा छिरेको छ, त्यहाँ येशूको र मरियमको मूर्ति थियो अरे होइन, अनि येशूको मूर्ति चाहिँ गायब भएर चाहिँ, अनि मरियमको मूर्तिको अगाडि चाहिँ एउटा पत्र रहेछ क्या, त्यो केटाले लेखेर राखेको, यसरी लेखेर रहेछ कि, हे मरियम तपाईँको छोराको येशूको मूर्ति चाहिएको छ भने मलाई साइकल चाहिन्छ। ब्ल्याकमेल गरेर पुरा अपहरण गरेर पुरा येशूको मूर्तिलाई होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग गहिरो सम्बन्धको कुरा हो। प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा हो। अनि जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले आफ्नो इच्छा र उद्देश्य अनुसार हामीलाई भलाइ गर्नको लागि उहाँले हामीलाई आशिषहरू दिनुहुन्छ। हालेलुया। मैले तिनवटा कुरा भने है, उहाँको इच्छा अनुसार, उहाँको उद्देश्य अनुसार र हामीहरूलाई भलाइ गर्नको लागि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हालेलुया। जस्तै मैले भन्न सक्छु, प्रभु मलाई माफ गर्नुहोस् है, अलिकति कस्तो कस्तो होला मलाई भन्नु पनि कस्तो लाग्यो। परमेश्वर मलाई एउटा राम्रो केटी चाहियो भनेर भन्यो भने परमेश्वरले सुन्नुहुन्छ कि हुँदैन? दिनुहुन्छ कि हुँदैन? सुन्नु त हुन्छ नि है, दिनु त हुन्न होला है। परमेश्वर पुरानो बुढी चाहिँ अलिक पुरानो भयो प्रभु। परमेश्वरले त्यस्तो त्यो परमेश्वरले मेरो प्रार्थनामा उहाँको इच्छा छ भने, यदि मेरो प्रार्थनाले उहाँको उद्देश्य पुरा गर्छ भने, अनि त्यो मैले मागेको कुराहरूले मेरो भलाइ गर्छ भने परमेश्वरले अवश्य नै त्यस्तो सुनेर प्रार्थना दिनुहुन्छ। हालेलुया। कतिजनाको चाहिँ विदेश जाने रहर हुन्छ है। परमेश्वर, मैले पनि एकपल्ट प्रार्थना गरेको थिएँ, पास्टर दाजु र मैले मिलेर प्रार्थना गऱ्यौँ, अगुवाहरू मिलेर प्रार्थना गऱ्यौँ, अनि हामी चाहिँ इन्टरभ्यू दिन गएँ म चाहिँ, अनि अमेरिका जानको लागि हामीले प्रार्थना गऱ्यौँ, बाइबल कलेज जानको लागि प्रार्थना गऱ्यौँ, अनि एकदम प्रार्थना गऱ्यौँ, उपवास बसेर प्रार्थना गऱ्यौँ। अनि अमेरिकाको त्यो राजदूतावासमा हामी इन्टरभ्यू म दिन गएँ, अनि त्यहाँ पुरा लगत्तै एक घन्टासम्म लाइन बसेँ, अनि म गएँ, अनि उसले मलाई इन्टरभ्यू लियो, अनि के के भन्यो भन्यो होइन, तिमीलाई मनपर्ने पुस्तक कुन हो? मैले भने उपदेशक। अनि तिमीलाई मनपर्ने पद कुन हो? मैले भने भजन सङ्ग्रह 23:1। अनि त्यो पद भन त भने, अनि मैले चाहिँ भने भनेर भने, अनि उसले चाहिँ ल दियो। अनि कस्तो खुसी लाग्यो, ओ मलाई मेरो त भाइ पुरा भिजाइदिनु भयो यस्तो भनेको त त्यहाँ लेखेर रहेछ रिजेक्टेड भने। अनि मलाई किन यस्तो भयो भनेको त त्यहाँ चाहिँ सबै त्यहाँ रहेछ, मलाई भन्नु पर्दैन तिमी बाहिर जाऊ भने।
परमेश्वरले भलाइ गर्नुहुन्छ हाम्रो लागि। हालेलुया। परमेश्वरले हाम्रो भलाइ के छ त्यसमा परमेश्वरले उत्तर दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, अन्तिममा प्रार्थनाको केही कुराहरू हामी हेर्छौँ। जब हामी प्रार्थना गर्छौँ, प्रभुमा रहेर हामी प्रार्थना गर्छौँ। हालेलुया। यूहन्ना 15:5-7 लेखेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। तिमीहरू ममा रह्यौ भने तिमीहरूमा म फल फलाउनेछु। ममा रह्यौ र मेरो नाउँमा तिमीहरूले प्रार्थना माग्यौ भने म पिताको महिमा अनुसार तिमीहरूको निम्ति गरिदिनेछु। हालेलुया। पहिलो यूहन्ना 5:7, 5देखि 15को 5देखि 7। अनि दोस्रो नम्बरको कुरा चाहिँ निरन्तर र खुरन्दार प्रार्थना। यहाँ एउटा यो बाइबलको एउटा के भन्छ इलिस्ट्रेट व्याख्याको एउटा पद के रहेको छ होइन। भित्रपट्टि एउटा मान्छे रहेको छ होइन, अनि बाहिरपट्टि चाहिँ राति पख चाहिँ त्यो ढोका ढकढक गर्न आउँछ नि। लुका 11:5-8 के, मेरो घरमा पाहुना आएको छ, मसँग खानेकुरा केही पनि छैन, कृपया गरेर के मलाई रोटी दिन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ, ओहो म थाकेको छु, केटाकेटीहरू मसँग छन्, मसँग समय छैन, तिमी पछि आऊ भनेर भन्छ होइन। अनि फेरि आउँछ, कृपया गरेर मलाई रोटी दिनुहोस् किनभने मसँग खानेकुरा केही पनि छैन। ऊ आएको आएको आएकै गर्छ होइन। त्यस कारणले हाम्रो प्रार्थना पनि कस्तो हुनुपर्छ? निरन्तर हुनुपर्छ। आज मलाई प्रभु मलाई गिटार चाहियो भने भोलिपल्ट प्रभु मलाई गिटार होइन भाइ, प्रभु गिटार होइन प्रभु, मलाई चाहिँ क्याजन चाहियो प्रभु भनेर भन्छ। अनि पर्सि आउँदा प्रभु क्याजन पनि होइन रहेछ प्रभु, मलाई त युकुलेले चाहिएको रहेछ। अनि पछि युकुलेले होइन प्रभु मलाई चाहिँ त्यो प्रार्थनामा चाहिँ निरन्तरता भएन नि त है। खुरन्दर भनेको लगातार के प्रार्थना हामीले चाहिँ त्यसरी गर्नुपर्छ है। आज हामीले हाम्रो प्याम दिदी हुनुहुन्छ नि, हाम्रो एउटा प्याम दिदी भन्ने हुनुहुन्छ बल्टिमोर चर्चबाट एकपल्ट आउनुभएको थियो नि त है आमा सङ्गतिमा सहायता गर्नलाई। उहाँले भन्नुभएको थियो, उहाँको आमा कि बाबा है, आमा होला है, आमालाई चाहिँ विश्वासमा आउन चाहिँ उहाँले चाहिँ 25 वर्षमा प्रार्थना गर्नुभयो है। कतिजना यहाँ हुनुहुन्छ जसले चाहिँ आफ्नो परिवार विश्वासमा आओस् भनेर कति वर्षदेखि प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थना गर्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। 3 नम्बरको कुरा चाहिँ येशूको नाममा प्रार्थना गर्नुहोस्। हामी जे पनि गर्छौँ, के गर्छौँ? येशूको नाममा हामी गर्छौँ। मन्त्र होइन, मन्त्र होइन, येशूको नाम शक्तिशाली नाम। हालेलुया। येशूको नाम चाहिँ शक्तिशाली छ। त्यसै कारणले गर्दा हामी येशूको नाममा हामी प्रार्थना गर्छौँ। अनि 4 नम्बरमा चाहिँ हामी विश्वास साथ प्रार्थना गर्छौँ। हामीले गरेको प्रार्थनाहरू चाहिँ विश्वासमा हुनुपर्छ कि पर्दैन? म विश्वास गर्छु परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ, अनि मैले त्यो प्रार्थना चाहिँ येशूको अगाडि राख्छु। परमेश्वर, म विश्वास गर्छु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ होइन। तपाईँले यस पनि भने पनि म धन्यवादी हुन्छु, तपाईँले हुँदैन भने पनि म धन्यवादी हुन्छु, तर म विश्वास गर्दछु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। 4 नम्बरको 5 नम्बरको कुरा चाहिँ एउटा पर्वत रहेको छ नि त होइन। येशूले के भन्नुभयो? चेलाहरूले भन्दाखेरि भने प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। अनि येशूले के भन्नुभयो? तिमीहरूमा रायोको दाना जति पनि विश्वास छ भने तिमीहरूले यस पहाडलाई खसेर समुद्रमा खस भन्यो भने त्यो खस्नेछ भनेर भन्नुभयो नि त है। अनि 5 नम्बरको कुरा चाहिँ उत्साह साथ प्रार्थना गर्नुहोस्। उत्साह साथ, खै परमेश्वरले दिनुहुन्छ कि हुँदैन भनेर होइन, परमेश्वरले दिनु भए तापनि नभए तापनि म परमेश्वरमा प्रार्थना गर्छु। हालेलुया। म त्यसरी प्रार्थना गर्छु है। साहस साथ म परमेश्वरको अगाडि प्रार्थना गर्छु। साहसी भएर म परमेश्वरको अगाडि प्रार्थना गर्छु। हिब्रू 4:16 अघि भर्खर हामीले पढ्यौँ, साहससहित अनुग्रहको सिंहासनको अगाडि जाउँ। हालेलुया, हालेलुया, हालेलुया। हामी साहससित परमेश्वरको अगाडि जान्छौँ है त। म अलिक छिटो छिटो गएँ, माफ गर्नुहोस्। बाइबल अगाडि राखेर पवित्र आत्मामा प्रार्थना हामी गरौँ। बाइबलको साथमा पवित्र आत्मामा हामी प्रार्थना गरौँ। किन अगाडि राख्ने बाइबल? अनि अगाडि नै राखेर ढोकेर प्रार्थना गर्नु भनेको होइन। यो भनेको चाहिँ परमेश्वर तपाईँ र मसँग धेरैपल्ट बाइबलद्वारा बोल्नुहुन्छ है, अनि परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। त्यसै कारणले हामी बाइबल सँगै राखेर हामी प्रार्थना गर्न सक्छौँ। नभए पनि, बाइबल नभए पनि हामी परमेश्वरको अगाडि प्रार्थना गर्न सक्छौँ। अन्तिममा चाहिँ उपवाससहित हामी प्रार्थना गर्न सक्छौँ। उपवास भनेको बुझ्नुहुन्छ धेरैपल्ट हामीले, अब म अर्को हप्ता अर्कोपल्ट चाहिँ म अझ यसलाई जोड्ने प्रयास गर्दैछु। उपवास भनेको सामान्य भाषामा चाहिँ हामीले हाम्रो भौतिक आवश्यकताहरू चाहिँ बन्द गरेर केही समयको लागि स्थगित गरेर, जस्तै हामी खाना खान्छौँ, हामी आज म यो दिन खाना खाँदिनँ तर म प्रार्थनामा समय बिताउँछु है भनेर चाहिँ म त्यसरी प्रार्थना गर्न सक्छु। मत्ती 6:17-18 लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ पाखण्डीहरू जस्ता नहौ, उदास चेहरा नदेखाऊ। के भयो, आज मेरो उपवास प्रार्थना हो, म उपवास प्रार्थना बसेको छु, त्यसरी हामी प्रार्थना गर्दैनौँ। तेल लगाऊ है, मुख धोऊ, अनि नखाए पनि खाए जस्ता हो, परमेश्वरले शक्ति दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरले त्यो प्रार्थनालाई पनि, त्यो उपवास बसेको चाहिँ म धर्मी हुनको लागि होइन, किनभने म पहिले धर्मी भइसकेको छु। त्यो उपवास बस्ने चाहिँ मैले मेरो हृदयलाई शुद्ध बनाउनको लागि होइन, म हृदयमा भौतिक कुरा त्यागेर परमेश्वरको उपस्थितिमा खडा हुन्छु नि त है। हजुरले पनि प्रयास र प्र्याक्टिस गर्न सक्नुहुन्छ। उपवास प्रार्थना, उपवास प्रार्थना, आज म यो एक दिन खाँदिनँ, फेरि सधैँभरि नखाने होइन नि, एक दिन खाँदिनँ अनि म प्रभुमा समय बिताउँछु प्रार्थनामा भन्ने कुरा हो है। धन्यवाद। यति नै हो कुराहरू मसँग भएको। अन्तिममा म कुरा के भन्दैछु, हामीले गरेको प्रत्येक शब्दहरू उहाँले सुन्नुहुन्छ। हालेलुया। हामीले गरेको प्रत्येक शब्दहरू उहाँले सुन्नुहुन्छ। कतिपय प्रार्थना उहाँले हुन्छ भन्नुहुन्छ, कतिपय प्रार्थनाहरू उहाँले गर्नु हुँदैन, पुरा गर्नु हुँदैन, किनकि उहाँ हाम्रो भलाइ चाहनुहुन्छ। उहाँले हाम्रो आफ्नो असल इच्छा अनि उद्देश्य अनुसार हाम्रा प्रार्थनाहरूको उत्तर दिनुहुन्छ, तर उहाँले उत्तर अवश्य दिनुहुन्छ। एउटा मण्डलीमा डिकन हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिला चाहिँ जड्या हुनुहुन्थ्यो, उहाँले विवाह गर्नुभयो अनि उहाँको श्रीमतीले उहाँको निम्ति प्रार्थना गर्नुभयो है, प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँहरूको परिवार एकदम सुखी थियो। अनि त्यो डिकन चाहिँ एकपल्ट काम गर्न गएछ होइन, एउटा कुनै फर्निचर अथवा केही त्यो के अरे वेल्डिङको काम गर्दै हुनुहुन्थ्यो अरे, वेल्डिङको काम गर्दै हुनुहुन्थ्यो। अनि आफ्नो पुरानो साथी भेट हुनुभयो अनि भन्यो, के छ तिम्रो हालखबर? ठिकै छ। अनि काम गरिसकेपछि उसको साथीले उसलाई अनुरोध गर्यो, आज जाउँ न यसो बारतिर यार, मेरो तिमी पार्टनर हुन्छ, जाउँ न बारतिर भन्छ। होइन यार, मैले त खानासाना पिउन चाहिँ म छोडिदिएँ नि त यार भनेर, होइन यार जाऊँ न यार, तिमी नखाउ न त, मलाई साथ त देऊ न भनेर भन्यो अरे। अनि हुन्छ नि त, साथीको चित्त दुख्छ भनेर ऊ चाहिँ त्यो बारभित्र गयो। अनि साथीले चाहिँ पिउन थाल्यो। अनि साथीले चाहिँ भन्यो, खाऊ न यार, यति त खाऊ न यार, एकपल्ट खाँदैन के हुन्छ र यार भनेर भन्यो अरे। होइन यार, म खाँदिनँ यार भन्छ। तैँले हाम्रो साथीको चित्त पनि राख्दैनस् र यार है, साथीको मन राख्न पनि पाइँदैन यार भनेर भन्यो अरे। अनि उसले एकदम साथीप्रति एकदम दया लाग्यो अरे, अनुहारमा पुलुक्क हेरेको, यार तैँले यार मेरो साथी यत्रो वर्षको मित्रता यार तैँले यस्तो तोडिदिएछ यार भनेर आँसु पुछ्न थाल्यो अरे। अनि त्यो उसले डिकनले चाहिँ यसो मनमा नसोचेर अनि आफ्नो छिमेकीलाई चाहिँ आफूलाई झैँ प्रेम गर्नुपर्छ भन्ने वचन चाहिँ याद आयो अरे होइन। अनि हुन्छ नि त यार, यसैले पनि दाखमद्य धेरैपल्ट खुवाउनु भएको थियो नि त, चाहिँ त्यो एकपल्ट खायो अरे, अनि अर्कोपल्ट पनि खा न यार अनि खान थाल्यो अरे होइन। लगातार खाँदा खाँदा चाहिँ कतिपल्ट खायो, धेरै खायो अरे कि। अनि हजुरहरूलाई थाहा छ होला, कहिले छोडेको मान्छेले एकैछिन फेरि सुरु गर्दाखेरि झन् ट्रिप हान्छ नि त है। अनि त्यो बौला जस्तो भएर चाहिँ त्यो बारमा झगडा गर्न थाल्यो अरे कि। पुलिस आएर चाहिँ त्यो डिकनलाई चाहिँ लगेर पुलिस थानामा थुन्यो अरे कि। उसको श्रीमती झसङ्ग भयो। अनि उसको श्रीमानलाई उसले जरिवाना तिरेर छुटाउनु भयो अरे। अनि उसको श्रीमान चाहिँ एकदमै पश्चातापी भएर, अबदेखि म यस्तो कहिले पनि गर्ने छैन श्रीमती, म परमेश्वरको अगाडि क्षमा माग्छु, म तिम्रो अगाडि क्षमा माग्छु, म यस्तो कहिले पनि गर्ने छैन। उसको श्रीमतीले उसलाई केही पनि भन्नु भएन। उसको श्रीमतीले त्यस दिनदेखि हप्ताको एक दिन आफ्नो श्रीमानको लागि उपवास बसेर प्रार्थना गर्न सुरु गरे। जुन दिन उपवास बस्थ्यौँ नि, कहिलेकाहीँ चाहिँ उनको श्रीमानले चाहिँ मिठो मिठो खानेकुराहरू बाहिरबाट लिएर आउँथ्यो अरे कि काम गरेर होइन। अनि आऊ श्रीमती हामी सँगै खाउँ भनेर भन्दाखेरि चाहिँ तपाईँले खानुहोस्, म एकछिनपछि खान्छु भनेर त्यसरी चाहिँ उसको त्यो डिकनको श्रीमतीले चाहिँ वर्षौँसम्म चाहिँ आफ्नो श्रीमानको लागि चाहिँ प्रार्थना गर्न छोड्नु भयो। त्यसपछि उसको श्रीमानले रक्सी खान छोडे तापनि त्यो श्रीमतीले चाहिँ प्रार्थना गर्न चाहिँ छोड्नु भयो। यो कथाको साँचो घटना हो है। यो घटनाको उद्देश्य एउटै हो, हामी निरन्तर प्रार्थना गरौँ। हालेलुया, हालेलुया। हामी उठौँ अनि हामी प्रार्थनामा जाउँ। आज अलिक ढिलो भयो, माफ गर्नुहोस्, अस्तिको समयलाई मैले उपयोग गरेको। हामी एउटा गीत गाउनेछौँ, स्तुति आराधना माथि जानेछ। आज अहिले हामी गाउनेछौँ। के अरे गिटार बिना भन्नु खोजेको, साउन्ड बिना भन्न खोजेको।
है। सबै मिलेर हामी गाउँ, हामी आँखाहरू बन्द गरौँ। लगत्तै हाम्रो तेज दाजुले हामीलाई प्रार्थना गरिदिनुहुन्छ अनि हामी सुत्नेछौँ है त।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ।
फेरि।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
प्रार्थना।
प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ।
फेरि।
प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार।
प्यार।
प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
हामी आज यसरी प्रार्थना गरौँ। हजुर जुन कुर्सीमा बस्नु भएको छ नि, त्यो कुर्सीमा बस्ने अर्को व्यक्तिको लागि प्रार्थना गर्नुहोस् है। आफ्नो कुर्सीमा सँगै जुन कुर्सीमा बस्नु भएको छ त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। अनि हाम्रो तेज दाइले हामीलाई अगुवाई गर्नुहुन्छ है। सबैजना हामी मुख खोलेर प्रार्थना गर्न सक्छौँ है।
Oh, hallelujah.
हामी तपाईँको चरणमा आउँदछौँ, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले हामीलाई आज जुन वचन तपाईँको दासद्वारा हामीलाई दिनुभएको छ, एकदम असल, जुन प्रभु असल मलिलो माटोमा परेको बिउ जस्तो तपाईँले हामीलाई उत्साहजनक वचन दिनुभएको छ। धन्यवाद दिन्छौँ तपाईँलाई, दासलाई प्रभु आउँदो दिनहरूमा पनि यसरी नै प्रभु अझ उत्साहजनक बनाउनु हुनेछ हामी विश्वास गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले हामी हरेकलाई यसरी प्रभु आज वचन सुन्ने मौकाहरू दिनुभयो, अवसरहरू दिनुभयो, तपाईँको जनहरूलाई यसरी जुटाउनु भयो, तपाईँलाई आज धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, यसरी हामीलाई अगुवाई अभिषेक तपाईँले खन्याउनुहोस् प्रभु, हामीलाई जोस र जाँगर दिनुहोस्, ताकि प्रभु हाम्रो जीवनद्वारा, हाम्रो हरेक अवस्थाद्वारा हजुरको महिमा भएको होस्, हजुरलाई हामी उचाल्न सकौँ। प्रभु हामी प्रार्थना गर्दछौँ, आज जो जति प्रभु मण्डलीमा आउन सक्नु भएन उहाँहरूलाई प्रभु जहाँ जे अवस्थामा हुनुहुन्छ तपाईँ परमेश्वरले उहाँलाई सुरक्षित दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् प्रभु। अनि उहाँ के कारणले आउन सक्नु भएन प्रभु, सो तपाईँ जान्नुहुन्छ, हामी जान्दैनौँ प्रभु। प्रभु तपाईँले सहायता, मद्दत, अनुग्रह, आशिष गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु,
हामी जो जति यहाँ उपस्थित छौँ, हामीलाई पनि प्रभु तपाईँले सहायता, मद्दत, अनुग्रह, आशिष, कृपा गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, जो नेपाल देश बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, प्रभु हाम्रो मण्डली परिवारद्वारा जो जति हुनुहुन्छ, हामी नाम लिन नसके तापनि प्रभु हामी उहाँहरूलाई सम्झिन्छौँ। तपाईँ परमेश्वरले उहाँहरूलाई जहाँ हुनुहुन्छ प्रभु सुरक्षित राख्नुहोस्, सुस्वास्थ्य दिनुहोस्। प्रभु उहाँहरूको काम, उहाँहरूको जागिर, नोकरीहरू हरेक कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष गर्नुहोस्। प्रभु तपाईँ हाम्रो असल मित्र, हामीलाई वास्ता फिक्री गर्नुहुने तपाईँ हुनुहुन्छ। हाम्रो वास्ता फिक्री गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ तपाईँलाई। प्रभु हामीले जे जति कुराहरू मण्डलीमा सुधार्ने कुराहरू, मण्डलीमा प्रभु वार्षिक योजनाहरू हामी राखेका छौँ, अब हामी तपाईँमाझ राख्नेछौँ। ती कुराहरूमा पनि तपाईँ परमेश्वर हुनुहोस्। हामी हरेकलाई तपाईँले अगुवाई गर्नुहोस्। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। आजको यस सेवामा हामी तपाईँको नाउँ उचाल्न सक्यौँ, हामी तपाईँलाई महिमा दिन सक्यौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ प्रभु। अब हामी यहाँबाट छुट्छौँ। हामी यहाँबाट छुटेर प्रभु हामी जे कुराहरू हामी गर्दछौँ, हाम्रो साथमा हुनुहोस्, तपाईँले हामीलाई चलाउनुहोस्। धन्यवाद चढाउँछु। बाँकी समय सम्पूर्ण कुराहरू हजुरको हातमा राख्दछु। हामीद्वारा प्रभु, हामी मानिस हौँ, हामीद्वारा गल्तीहरू हुन्छ, भुलहरू हुन्छ प्रभु, हामी तपाईँ समक्ष ल्याउँदछौँ, हामी क्षमा माग्दछौँ, तपाईँको अगाडि हामी पश्चाताप गर्दछौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी हजुरको अगाडि आउँदछौँ, धन्यवाद चढाउँछु। सम्पूर्ण कुराको लागि धन्यवाद चढाउँदै आजको यो सेवालाई यहीँ राख्दै हामी आशिष माग्छौँ हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
हामी आशिषको प्रार्थना गरौँ। आशिषभन्दा अगाडि हामी हजुरआमाको लागि प्रार्थना गर्छौँ। उहाँको शरीरमा जुन समस्या रहेको छ प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, उहाँलाई चङ्गाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। हामी मण्डलीमा आज जो छौँ, कोही बिरामी हुनुहुन्छ, कोही आवश्यकतामा परेका हुनुहुन्छ, उहाँलाई चङ्गाइ गरिदिनुहोस्, उहाँहरूलाई जुटाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। यदि कोही हुनुहुन्छ मण्डलीमा आज हजुरले अहिलेसम्म येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने सायद यो मौका तपाईँको लागि हो। आउनुहोस् येशूको अगाडि, येशूलाई ग्रहण गर्नुहोस्। यदि तपाईँ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, यदि येशूलाई तपाईँ विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्। प्रभु येशू, म एक पापी रहेछु, मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा आउनुहोस्, म विश्वास गर्छु तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। म यो कुरा विश्वास गर्दछु। मलाई लिनुहोस्, मेरो प्रभु र मुक्तिदाता हुनुहोस् भनेर म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्दछु। यदि यसरी प्रार्थना गर्नुभयो भने येशू तपाईँको जीवनमा हुनुहुन्छ। धन्यवाद परमेश्वर तपाईँलाई सुन्दर समयको लागि। अब अन्त्यमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा भइरहेको होस्। आमेन। जय मसीह।